नमस्कार साथीहरू, म तपाईहरुकै लेखक प्रशिक्षक कैलाश ढकाल। लोकसेवाले विभिन्न तहहरूमा विगतमा यो टाइम एन्ड वर्क च्याप्टर अन्तर्गत सोधेका प्रश्नहरूको पार्ट 2 लिएर आज म तपाईहरु समक्ष उपस्थित भएको छु। यो मोडलका प्रश्नहरूमा प्रवेश गर्नुभन्दा अगाडि एउटा सिम्पल एउटा सानो फर्मुला म तपाईहरुलाई चाहिँ डिराइभ गरिदिन्छु। त्यो फर्मुला भइसकेपछि तपाईलाई यो मोडलका प्रश्नहरूको सजिलोसँग सजिलो समाधान चाहिँ सजिलो तरिकाले समाधान गर्न चाहिँ तपाई सक्नुहुन्छ है त। ल हेरौँ, यहाँ ध्यान दिनु है। जस्तो M1 जना मान्छेले हेर्नुहोस् है D1 दिन, हेर्नुहोस् है D1 दिनमा H1 hours per day अथवा H1 घन्टा प्रतिदिन लगाएर E1 इफिसियन्सीले के गरे, टोटल वर्क 1 गरे। त्यसै गरी M2 व्यक्तिले हेर्नुहोस् है, M2 भनेको मान्छे अथवा यो चाहिँ मेसिन हैन, अथवा कुनै काम गर्ने एउटा के भनौँ मान्छे अथवा मेसिन हो भनेर बुझ्नु पर्यो है त। M2 मान्छे अथवा मेसिनले हैन D2 दिन लगाएर H2 हैन घन्टा प्रतिदिन काम गर्दै E2 इफिसियन्सीले काम गर्दाखेरि टोटल वर्क 2 चाहिँ के गरे, कम्प्लिट गरे। ठिक छ। अब हेर्नुहोस् यहाँबाट एउटा यो TW1 छ, मैले यो बोथ साइडमा के गरेँ, TW1 ले के गरिदिएँ, डिभाइड गरिदिएँ। हेर्नुहोस् है, TW1 ले डिभाइड गरेँ भने यहाँ TW1 by TW1 भनेको तपाईँको के हुन्छ, 1 हुन्छ। त्यसै गरी यसको पनि बोथ साइडमा मैले के गरेँ, TW2 ले के गरेँ, डिभाइड गरेँ भनेपछि हेर्नुहोस् त TW2 by TW2 यतापट्टि यो के हुने भयो, 1 हुने भयो। यो दुईवटै समीकरणको RHS 1 छ अथवा RHS बराबर छ भने यो दुईवटै समीकरणको के हुनुपर्छ, LHS पनि बराबर हुनुपर्छ। भनेपछि M1 D1 H1 E1 by total work 1 भनेको M2 D2 H2 E2। हेर्नुहोस् है, M2 D2 H2 E2 by total work 2 हुन्छ। अब यो चाहिँ एकदमै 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 इम्पोर्टेन्ट फर्मुला हो, यो कण्ठ गर्नुहोस्। यो कण्ठ गरिसकेपछि तपाईँले युनिटरी मेथडमा मान्छेको सङ्ख्या बढ्यो भने काम गर्ने दिन घट्छ कि बढ्छ, डाइरेक्ट भेरिएसन हो कि इन्डाइरेक्ट भेरिएसन हो, डाइरेक्ट भेरिएसन हुँदा के गर्ने, इन्डाइरेक्ट मल्टिप्लिकेसन गर्ने कि डाइरेक्टै मल्टिप्लिकेसन गर्ने, त्यो अरू केही कन्सेप्ट पनि तपाईँलाई चाहिँदैन। यो सूत्र चाहिँ तपाईँले कण्ठ गर्नुपर्छ। अब यहाँ हेर्नुहोस् है, यदि तपाईँको टोटल वर्क 1 र टोटल वर्क 2 यो दुईटा के छ, बराबर छ भने हेर्नुहोस् है, यो दुईटा बराबर छ भने हाम्रो माथिको इक्वेसन के हुने भयो, M1 D1 H1 E1 equals to M2 D2 H2 E2 हुने भयो। ध्यान दिनु होला, यो कति बेला भन्दाखेरि यो दुईवटा केसको टोटल वर्क चाहिँ के रहेछ, यदि समान रहेछ भने M1 D1 H1 E1 equals to M2 D2 H2 E2 हुन्छ। अब हेर्नुहोस्, कहिलेकाहीँ हामीलाई के दिएको हुनसक्छ, मेन डेज र आवर्स दिएको हुनसक्छ, इफिसियन्सी नदिएको हुनसक्छ। त्यति बेला M1 D1 H1 equals to M2 D2 H2। त्यसै गरी मेन र डे मात्रै दियो, यो आवर्सको कुरा दिएन भनेदेखि M1 D1 equals to M2 D2, यसरी चाहिँ यो इक्वेसन के हुन्छ, आवश्यकता अनुसार हामी युज गर्न सक्छौँ। ल साथीहरू, अब यो फर्मुला याद गर्नु होला, किनभने अब हरेक पटक हामी यो फर्मुला लेख्दै बस्दैनौँ। एमले भनेको मान्छेको अथवा मेसिनको काम गर्ने जे हो त्यो एजेन्टको सङ्ख्यालाई जनाउँछ। डीले भनेको कति दिनका सम्ममा चाहिँ काम सक्छ त्यो कुरा जनाउँछ। एच भनेको आवर्स, आवर्स भनेको प्रतिदिन कति घन्टाका दरले काम गर्छ त्यो रेटलाई चाहिँ एचले जनाउँछ। त्यसै गरी इले भनेको इफिसियन्सीलाई जनाउँछ। अब म के गर्छु, मान्छे भन्यो भने मान्छेको ठाउँमा ठ्याक्क सिधै के गर्छु, भ्यालु लेख्छु। यो फर्मुला फेरि रिपिट गरेर फेरि पनि लेखेर चाहिँ बस्दिनँ है, डाइरेक्ट यसको चाहिँ हामी के गर्छौँ, एप्लिकेसन गर्छौँ। ल हेरौँ, 6 जना व्यक्ति मिलेर भनेपछि हेर्नुहोस् है, यहाँ ध्यान दिनुहोस्, 6 जना व्यक्ति मिलेर याम भनेको 6 इन्टु हो। अब 4 दिनमा गर्न सक्छन्, हेर्नुहोस् है, 50वटा मिल्दोजुल्दो कामलाई एकछिन छोडौँ, 4 दिनमा गर्न सक्छन् भनेपछि M1 into D1 भाइ 50वटा मिल्दोजुल्दो काम भनेपछि टोटल वर्क के रहेछ, 50 रहेछ, यो तल हुने भयो M1 D1। अब यहाँ के भनेको छ, यति घन्टा प्रतिदिन भनेर दिएको छैन, इफिसियन्सी पनि दिएको छैन भनेपछि हाम्रो formula M1 into D1 by TW1 equals to M2 D2 by total work 2। अब M2 भनेको हेर्नुहोस् कतिजना भनेको छ, 10 जना व्यक्ति भनेको छ, M2 into D2 भनेको हेर्नुहोस् त तपाईँको 6 दिनमा होइन सोही प्रकारका मिल्दोजुल्दो काम कतिवटा गर्न सक्छन् भनेपछि टोटल वर्क 2 कतिवटा गर्न सक्छन् त त्यो TW2 भयो। अब यहाँ हेरौँ, यो 6 यो 6 क्यान्सल, 2 दुना 4 2।
पञ्चे 10, ठिक छ। त्यसै गरी 2 25 50 भनेपछि टोटल वर्क 2 भनेको 25 पञ्चे के हुने भयो? 125 हुने भयो। भनेपछि 10 जना व्यक्तिले 6 दिनमा हेर्नुहोस् है, 6 दिन काम गरेमा कतिवटा सोही प्रकारका काम गर्न सक्दो रहेछन् त? 125वटा चाहिँ के त सोही प्रकारका मिल्दोजुल्दो कामहरू गर्न सक्ने रहेछन्। क्वेसन नम्बर 1, यो नासुलाई 2073 मा सोधेको प्रश्न। ल दोस्रोमा हेरौँ, 3 pumps working 8 hours a day can empty a tank in 2 days. How many hours a day must 4 pumps work to empty the same tank in 1 day? भनेपछि सेम ट्याङ्क भनेपछि कुनै ट्याङ्कको भोल्युम, ठिक छ, कुनै ट्याङ्कको क्यापासिटी कति छ, ठिक छ, त्यो भनेको यसको टोटल वर्क भयो। यहाँ एउटै ट्याङ्कको कुरा गरेको छ, त्यही भएकोले गर्दा टोटल वर्क के भयो? टोटल वर्क 1 र टोटल वर्क 2 के भयो? कन्स्ट्यान्ट भयो। भनेपछि हेर्नुहोस्, M1 भनेको हेर्नुहोस् त कतिवटा पम्पले काम गरे? 3वटा पम्पले, ठिक छ। यहाँ 2 डेज भनेपछि D1 भनेको 2, ठिक छ, M1 D1, अनि हेर्नुहोस् त 8 आवर्स प्रतिदिन कति घन्टा भन्दाखेरि H1 को भ्यालु आयो 8। M1 D1 H1 equals to अब M2 D2 H2, how many hours a day must 4 pumps भनेपछि 4 पम्प्स, 4वटा पम्पले काम गरेको छ नि, भनेपछि M2 भनेको 4 भयो। अनि 1 डे भनेछ भनेपछि D को भ्यालु के दियो? 1 दियो, र निकाल्नु पर्ने के? H2, होइन, how many hours a day भनेपछि H2 निकाल्नु पर्यो। यति गर्दाखेरि हाम्रो के हुन्छ? 4 दुना 8 भयो भनेपछि 3 दुना 6, 6 दुना 12, H2 भनेको के त 12 घन्टा चाहिँ हाम्रो एन्सर भयो। अर्थात् हाम्रो के भयो त 4वटा पम्पले एक दिनमा हेर्नुहोस् त 12 घन्टा चाहिँ के गर्दाखेरि काम गर्दाखेरि त्यो ट्याङ्कलाई के गर्न सक्दा रहेछन्? रित्याउन सक्दा रहेछन्। यो त अब यो जुन फर्मुला थियो यसले चाहिँ यो फर्मुला एप्लिकेसन भने चाहिँ एकदम सिम्पल प्रश्नहरू थिए। योभन्दा अलि हाई लेभलका प्रश्नहरू यहाँ छन्। यी अहिलेसम्म लोकसेवाले सोधेका प्रश्न चाहिँ ठ्याक्कै होइनन्, तर यो मोडलका प्रश्न सोध्न सकिन्छ र यी मोडलका प्रश्नहरू पनि के गर्न सकिन्छ, अघि मैले माथिको एउटा जुन सूत्र भनेको थिएँ त्यो सूत्र लगाएर गर्न सकिन्छ। त्यो भएकोले गर्दाखेरि यो मोडलका प्रश्नहरू पनि तपाईहरुलाई मैले यहाँ राखिदिएको छु है त। अब हेरौँ यो 3 नम्बरको क्वेसनमा, a contractor employed 200 workers to finish a piece of work in 150 days भनेपछि कुनै एउटा ठेकदारले हेर्नुहोस् है 150 दिनमा काम सक्नको लागि 200 जना कामदारलाई के गरेछ? भाडामा लिएछ, होइन। अनि उसले के भयो? 50 दिनपछि के भयो? 1/4 of the work is finished भनेपछि 50 दिनपछि कामको 1/4 भाग चाहिँ सकिएछ। अब how many additional men must be employed to complete the work in time भनेपछि अब थप कतिजना कामदारहरू चाहिँ थप्दाखेरि समयमै के गर्न सकिन्छ, यो कामलाई सक्न सकिन्छ त भन्ने प्रश्न भयो। भनेपछि हामी हेरौँ यहाँ के के दिएको छ। वर्कर भनेको मेन भयो, ठिक छ, त्यसपछि डेज भयो, त्यसपछि के दियो? टोटल वर्कको कुरा आयो। यहाँ इफिसियन्सी र आवर्स पर डेको कुरा गरेको छैन भनेपछि हामी यो एम भनेको के मेनको कुरा गर्दैछौँ, ठिक छ, डी भनेको डे को कुरा गर्दैछौँ, त्यसपछि यो चाहिँ के त टोटल वर्कको कुरा गर्दैछौँ है त। हेरौँ 200 जना कामदार लियो, हेर्नुहोस् है 200 जना कामदार भाडामा लियो, कति दिनमा? 150 दिनमा काम सक्नलाई भनेर लियो, ठिक छ। तर के भयो 50 दिनपछि हेर्नुहोस् है 50 दिनपछि के भयो? कामको 1/4 भाग चाहिँ सकियो भनेको छ। हेर्नुहोस् है 50 दिनपछि चाहिँ कामको 1/4 भाग सकियो। अब हेर्नुहोस् त हाम्रो how many, हेर्नुहोस् त additional men must be employed भनेपछि 200 जना त काम गरिरहेका थिए, अब यसमा एकजना एडिसनल मेन थप्दा हेर्नुहोस् है समयमै काम सक्ने भन्नुको मतलब 150 दिनमै काम सक्नको लागि के हुनु पर्यो हेर्नुहोस् त 50 दिन काम गरिसकेको छ भनेपछि हेर्नुहोस् टोटल वर्क कामको 1/4 भाग सकिसक्यो, अब बाँकी रह्यो कति काम? 3/4 भाग काम। यो 3/4 भागलाई हेर्नुहोस् त 150 माइनस 50 भनेको 100 दिनमा सकियो भने त के भयो हाम्रो टोटल वर्क चाहिँ यो वर्क चाहिँ के भयो टाइममै सकियो, ढिला भएन। भनेपछि अब यो M1 D1 by TW1 equals to M2 D2 by TW2 यो फर्मुला यहाँ लाउन सक्यो हामी है। हेर्नुहोस् M1 D1 by TW1 भनेको 1/4 इक्वल्स टु M2 भनेको यो 200 प्लस x into तपाईँको के छ D2 भनेको 100 डिभाइड बाई 3/4। अब यो डेनोमिनेटरको 4 4 हामी क्यान्सल गर्न सकिहाल्छौँ हैन। त्यसपछि हामी के गर्न सक्छौँ हेर्नुहोस् त यो 100 दुना 200, अब हेर्नुहोस् 2 इन्टु 50 100, 100 इन्टु 3 300 इक्वल्स टु 200 प्लस x भयो।
भनेपछि एक्सको भ्यालु 300 माइनस 100 भनेको 100, अर्थात् अब 100 जना कामदार थप्ने हो भने बाँकी काम चाहिँ हेर्नुहोस् त हाम्रो 3/4 भाग काम चाहिँ अथवा 100 जना कामदार थपेर यो 3/4 भाग काम चाहिँ 100 दिनमा सक्ने हो भने हाम्रो के हुन्छ, यो काम चाहिँ पुरै काम चाहिँ के हुन्छ, समयमै सकिन्छ भनेर भन्न सकियो है। अब हेरौँ यो प्रश्न हेरौँ, योभन्दा यो यसको लेभल थोरै हाई छ फेरि, किनभने यसमा के थपेको छ भन्दाखेरि आवर्स पर डे पनि थपेको छ। अब यो क्वेसनले के भन्छ हेरौँ, a contract is to be completed in 46 days। कुनै ठेक्का के छ 46 दिनमा कम्प्लिट गर्नुपर्ने छ र के गरियो 117 जना मान्छेलाई चाहिँ काममा लगाइयो, के त प्रति घन्टा 8 दिनको दरले उनीहरूले के गर्दैछन्, काम गर्दैछन्। अनि 33 दिनपछि के थाहा भयो, 4/7 of the work is completed भनेपछि 33 दिनपछि 4/7 भाग के भयो, कम्प्लिट भयो। भनेपछि how many additional men may be employed भनेपछि कतिजना थप कामदारहरू चाहिँ थप्दाखेरि के हुन्छ, कामदार थप्दाखेरि काम के हुन्छ, समयमै सकिन्छ। तर यो केसमा के हुन्छ, अब कामदारले 9 घन्टा प्रतिदिनको दरले काम गर्नुपर्ने हुन्छ। भनेपछि हामीलाई यहाँ के के दियो हेर्नुहोस् त, मेन दियो, डेज दियो, आवर्स पर डे दियो, ठिक छ, अनि टोटल वर्कको कुरा दियो। भनेपछि हेर्नु कतिजना मान्छे छन् हाम्रो काम गर्ने, हेर्नुहोस् त कतिजना सुरु गरेका छन्, 117 जना मान्छेले। हेर्नुहोस् है, अब कति दिनमा सक्ने गरी, 46 दिनमा सक्ने गरी काम गर्न सुरु गरेका हुन्। कति भन्दा 8 घन्टा प्रतिदिनको दरले के गरे उनीहरूले 4/7 भाग काम गरे, ठिक छ, 4/7 भाग काम गरे। कति दिनमा गरे त 4/7 भाग भन्दाखेरि 33 दिनमा गरे। अब यो तरिकाले काम अगाडि बढ्दाखेरि टाइममा काम सकिने देखिएन, त्यो भएकोले गर्दाखेरि मान्छे थप्नु पर्यो। कतिजना थप्ने, 117मा अरू एकजना थप्ने। अब हेर्नुहोस् 46 दिनमा काम सक्नुपर्ने, 33 दिन काम भइसक्यो भनेपछि 46 माइनस 33 भनेको अब 13 दिन। हेर्नुहोस् है 13 दिन, हेर्नुहोस् त 9 घन्टा प्रतिदिनका दरले काम गर्दा बाँकी भनेको 1 माइनस 4/7 भनेको तपाईँको 3/7 चाहिँ काम सक्न पाइयो भनेदेखि के हुन्छ, यो पुरै काम समयमा सकिन्छ भनेर भन्न पाइयो। भनेपछि हाम्रो यो M1 D1 H1 by TW1 equals to M2 D2 H2 by TW2 हुन्छ। अब यो 7 7 अहिले यहाँनिर के गर्न सक्छौँ हामी, क्यान्सल गर्न सकिहाल्छौँ। भनेपछि हेर्नुहोस् M1 भनेको 117, D1 भनेको 33, H1 भनेको 8 डिभाइड बाई 4, किनभने 7 काटिदिइसकेँ, यो इक्वल्स टु M2 भनेको तपाईँको 117 प्लस x into D2 भनेको तपाईँको के हो 13 होइन, M2 D2 into H2 by हाम्रो टोटल वर्क 2 भनेको यहाँ 3, किनभने यो 7 अघि नै काटिसकियो। अब हेर्नुहोस् यहाँ हेर्नुहोस् है, 3 3 9 भयो, हेर्नुहोस् है 3 3 9। अब यो 3ले यसलाई काटेँ मैले है, 3 3 9 हुन्छ, यहाँ 2 बाँकी रह्यो, 2 र 7 27 भनेको 3 9 27 भयो। अब यो 39लाई त 13ले के गर्छ, 3 पटक काट्छ, 13 3 छ तपाईँको के हुन्छ 39 हुन्छ। अब यो 4ले 8लाई के गर्छ, 2 पटक काट्छ, यो भनेको अब 33 त्यहाँ 99 इन्टु 2 भनेको तपाईँको 198 भयो, यो इक्वल्स टु 117 प्लस एक्स भनेपछि एक्सको ठाउँमा 198 माइनस 117 जुन भनेको हाम्रो के हुन्छ 81 हुन्छ। अथवा 81 जना मान्छेलाई 9 घन्टा प्रतिदिनका दरले काम लाउँदाखेरि अब 13 दिनमा के हुन्छ 3/7 पनि काम सक्छ र के हुन्छ यो पुरै काम हाम्रो के हुन्छ समयमै सकिन्छ भनेर भन्न सकियो। अब यसले हेर्नुहोस् है, यो फर्मुलाले अरू थुप्रै टाइपका प्रश्नहरूमा पनि काम गर्छ। जस्तो हामीले अब पहिल्यैदेखि एकदम कमन प्रश्न भनेको कुनै होस्टेलमा यति दिनको लागि पुग्ने खाना छ होइन, यति दिनपछि यतिजना विद्यार्थी थपिए भने अब बाँकी खानाले कति दिनलाई पुग्ला। त्यसै गरी एउटा ब्यारेकमा यतिजना आर्मी छन् होइन, यतिजनाले छोडेर गयो भने अब खानाले कति दिनलाई पुग्ला होइन। त्यो मोडलका प्रश्नहरू पनि सिम्पली के गर्न सक्छौँ हामी यही फर्मुलाबाट चाहिँ सजिलोभन्दा सजिलोसँग चाहिँ के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। यहाँ भेरिएसन, डाइरेक्ट भेरिएसन हुँदा इन्डाइरेक्ट मल्टिप्लिकेसन गर्ने, त्यसै गरी इन्डाइरेक्ट भेरिएसन हुँदा डाइरेक्ट मल्टिप्लिकेसन गर्ने, यो कुनै कन्सेप्ट चाहिँ यहाँ त्यस्तो विधि तपाईँले हुन त यो फर्मुला आखिर त्यही कन्सेप्ट युज भएर आएको हो होइन, त्यही भएर यो फर्मुला कण्ठ गरिसकेपछि अब त्यो भेरिएसनको कुरा, रिलेसनको कुरा तपाईँले हेरिराख्न पर्दैन। र यसको थप एप्लिकेसन कस्तो कस्तो प्रब्लममा हुँदो रहेछ त भन्ने कुरा हेर्न चाहनुहुन्छ भनेदेखि हामीले हाम्रो पुस्तक अल्टिमेट आइक्यूमा पनि राखिदिएका छौँ।
यो लगायत यस्ता थुप्रै ट्रिक्सहरू चाहिँ तपाईँले अल्टिमेट आइक्यू किताबमा पाउन सक्नुहुन्छ है। सजिलोभन्दा सजिलो तरिकाले समस्या समाधान गर्न कस्ता कस्ता ट्रिक्सहरू कुन कुन च्याप्टरमा कसरी कसरी प्रयोग गर्न सकिन्छ त्यो ट्रिक 1 ट्रिक 2 भनेर छुट्याएर राखिएको छ, ताकि तपाईँलाई यो बुक फलो गरिसकेपछि प्रब्लमहरू चाहिँ एकदम ट्रिकी वेमा सल्भ गर्न धेरै नै सजिलो पर्न जान्छ। यो किताब चाहिँ नेपाली र इङ्ग्लिस दुईटै मिडियममा उपलब्ध छ है। नेपाली मिडियममा पढ्न चाहने साथीहरूले नेपाली मिडियमकै पढ्न सक्नुहुन्छ, त्यसै गरी इङ्ग्लिस मिडियममा पढ्न चाहने साथीहरूले इङ्ग्लिस मिडियमको लिएर पनि पढ्न सक्नुहुन्छ। जुनसुकै लेभलको लागि हाम्रो प्रश्नहरू पास्ट क्वेसनहरू चाहिँ यसमा के गरेको छ, समाधान गरेर राखिएको छ। ल साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटन थिच्नुहोला र यो भिडियो, यस्तो भिडियोहरू धेरैभन्दा धेरै साथीहरू जो तपाईँहरू जस्तै लोकसेवा तयारी गरेर बसिराख्नु भएको छ उहाँ साथीहरू समक्ष पनि पुगोस्, त्यसको लागि चाहिँ यो भिडियोलाई फेसबुकका लोकसेवा सम्बन्धी ठुला ठुला ग्रुपमा सेयर गरेर उहाँहरूलाई पनि सहयोग गर्नुहोला। यस्तो भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। हवस् त, नमस्कार।